ड्राइभबाट फाइल निकाल्नु भयो त?
छैन।
निकाल्नुहोस् त, निकालेर रेडी हुनुहोस्।
फाइलको नाम सर?
16 नम्बरको फोल्डरमा भएको फाइल डेट एन्ड टाइम भन्ने फाइल निकाल्नुहोस् त।
सर। हेलो।
हजुर, रेडी हुनुभयो? निकाल्नुभयो?
Yes sir.
ल, आजको हाम्रो टपिक चाहिँ date and time, date and time फङ्सनहरू। आज छुट्टी स्कुल हो?
Yes sir.
8 class होइन त अहिले?
Yes sir.
1 number सिटमा डेटको फर्मेट अलि नमिलेको छ अर्डर डेटमा।
ओके।
यो लेफ्ट र राइटको मात्रै प्रब्लम होइन। नर्मली हामीले डेटहरू लेख्यौँ भने डेटहरू राइट अलाइन हुन्छ, राइट साइडमा अलाइन हुन्छ त्यो, किनभने डेट भनेको पनि नम्बर हो, नम्बर डिफल्टमा राइट अलाइन हुन्छ। यदि टेक्स्टहरू लेख्छौँ भने चाहिँ त्यो लेफ्ट अलाइन हुन्छ। यो कोलममा जुन जुन राइट अलाइन भइरहेको छ त्यो चाहिँ नम्बर हो, डेट हो, डेट मानेको हो एक्सेलले।
Number.
तर जुन लेफ्ट अलाइन भएर बसिरहेको छ त्यो चाहिँ डेट होइन है भनेर एक्सेलले डेटको रूपमा एक्सेप्ट नगरेको हो।
ओके।
अब यसलाई कसरी सही फर्मेटमा ल्याउने? कहिलेकाहीँ त्यस्तै समस्याहरू आउँछन्, कहीँबाट कपी गरेर पेस्ट गर्यो अनि डेट मिलेर बस्दैन। हामीले यसलाई यो डेट मध्येबाट यदि इयर, मन्थ र डे मात्रै छुट्याउन सक्यो भने हामी इजिली कम्बाइन गर्न सक्छौँ। छुट्याउन सक्यो भने चाहिँ छुट्याउनको लागि एउटा फङ्सन छ, इयर निकाल्नको लागि इयर भन्ने फङ्सन एकदमै इजी छ। इयर,
मन्थको लागि मन्थै हो।
मन्थको लागि मन्थ नै हो, अनि डेको लागि
डे नै हो।
डेको लागि डे नै हो। कस्तो इजी छ यो। र यो डेट फर्मेटमा आयो, यसलाई हामी जेनरल फर्मेटमा राख्नुपर्ने हुन्छ। यो हाम्रो डे भयो। कम्बाइन गर्नको लागि इक्वल डिएटी डेट भन्ने फङ्सन छ। इयर, मन्थ र डे राख्नुपर्ने हुन्छ। इयर यो हो, कमा मन्थ यो हो, कमा डे यो हो।
एकछिन है सर, एकछिन है। भयो सर। हेलो।
हजुर,
भयो।
हामीले डेट भन्ने फङ्सनमा इयर, मन्थ र डे राख्नुपर्ने हुन्छ। इयर मैले 2003 राखेँ, मन्थमा मैले 2 राखेँ, अनि डेमा 24 राखेँ, ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ। हामीले कम्बाइन गऱ्यौँ, ड्र्याग डाउन तलसम्म हामीले सही फर्मेटमा मिलायौँ। एकचोटि यो गर्नुहोस् त हजुरले नि, इयर, मन्थ र डे अनि कम्बाइन।
सेभ गरिदिइहाल्छु, जहिले हुन्छ क्या। अरे सेभ नै हुँदैन।
सेभ त गरेँ, फेरि डे year value के त हो नि? इयर किन यस्तो हुन्छ?
के भयो?
भ्याल्यु हुन्छ।
हो, अब त्यो अर्को टाइपको एरर हो। अब त्यो बेलामा कसरी गर्ने म त्यो सिकाउँछु। त्योभन्दा तलको यसमा चाहिँ गर्नुहोस् त, यसमा मिल्छ, यसमा माथिको पहिलो रोमा मिल्दैन, सेकेन्ड रोमा ट्राई गर्नुहोस् त।
तर नि भ्याल्यु नै हुन्छ।
सेकेन्ड नम्बर रोमा
2003 आयो।
हो, त्यसमा चाहिँ हो सेकेन्ड रोमा चाहिँ गर्नुहोस् त, इयर मन्थ र डे तिनैवटा गर्नुहोस् अनि कम्बाइन पनि गर्नुहोस्।
5 आयो। कम्बाइनको लागि के पो फर्मुला थियो?
डेट भन्ने फङ्सन।
यो कमा भयो है सर कम्बाइन।
अब कुनैमा चाहिँ मिल्यो कुनैमा मिलेन, किनभने यो जुन लेफ्टतिर अलाइन भएर बसेका छन् नि तिनीहरूलाई एक्सेलले डेट नमानेको, त्यो भएर भ्यालु एरर आएको।
ओके।
अब त्यो केसमा कसरी गर्ने त? त्यो केसमा चाहिँ यो तरिका मिलेन, इयर मन्थ डे अनि कम्बाइन मिलेन, हामी अर्को तरिका युज गर्छौँ है त।
ओके।
ओके, यो यतापट्टि के हो एकचोटि, यो अब सेमिकसँग पनि एउटा कुरा माग्नु पर्यो मैले है।
ओके।
त्यो के हो भने गुगल रिभ्यू। गुगल रिभ्यू भनेको थाहा छ?
अह।
थाहा छैन? ला, यसमा टच गर्यो भने हाम्रो एक्सेल पोइन्ट नेपालको बिजनेस प्रोफाइलमा पुग्छ।
एकछिन एकछिन।
अनि यसमा हामीले चाहिँ यहाँनिर सेमिकलाई क्लास कस्तो लाग्यो थोरै सर्टमा लेखिदिने हो, अनि स्टार दिने भन्छ नि, रेटिङ, के रेटिङ
तपाईँ एक्लै हो बिजनेसको?
हो, 5 स्टार दिने होला नि त सेमिकले त। अनि हामीले स्टार जति पायौँ त्यति हामीलाई राम्रो हुन्छ, अनि सेमिकले पनि पोइन्ट पाउँछ। यहाँ थोरै केही लेखेर 5 स्टार दिएर पोस्ट गरिदिनु होला है।
हुन्छ, एकछिन है सर।
हजुर,
मेरो
त्यो पछि गर्दा हुन्छ यो चाहिँ।
एकैछिन है सर। ओके।
अब अर्को तरिका, हामी अर्को तरिका युज गर्छौँ। पहिला पढेको तरिका युज गर्ने हो भने चाहिँ डाटा ट्याबमा फ्ल्यास फिल भन्ने छ, अटोमेटिक फिल गरिदिन्थ्यो नि त यसले,
Yes sir, control E.
Control E, त्यो हामीले जानिसक्यौँ, अब युज गर्दैनौँ। अब टेक्स्ट टु कोलम युज गर्छौँ।
टेक्स्ट टु कोलमले के गर्छ भने split a single column of text into multiple columns. एउटा कोलममा भएको टेक्स्टहरूलाई मल्टिपल कोलममा स्प्लिट गर्नको लागि हेल्प गर्छ। पहिला हामी त्यो रेन्जलाई सेलेक्ट गर्छौँ, कुनलाई स्प्लिट गर्नुपर्ने हो त्यसलाई। त्यस पछाडि टेक्स्ट टु कोलम्समा क्लिक गर्ने। यसमा डिलिमिटेड र फिक्स्ड विथ भनेर छ। हामी डिलिमिटेड अप्सन लिन्छौँ किनभने हामीसँग सिम्बोल छ स्प्लिट गर्नको लागि। जहाँ जहाँ यो फ्रन्ट स्ल्यास छ त्यहाँबाट स्प्लिट गर्ने, डिलिमिटेड। नेक्स्ट। डिलिमिटर के हो? यहाँनिर प्रिभ्यूमा हेर्ने हो भने जब हामी सही डिलिमिटर सेलेक्ट गर्छौँ तब यो स्प्लिट भएको देखिन्छ। यदि हामीले यसलाई हटायौँ भने यहाँ स्प्लिट भएको देखिँदैन। मैले यहाँ फ्रन्ट स्ल्यास राखेँ, यो स्प्लिट भयो। अब नेक्स्ट अगाडि बढ्छौँ। यो चाहिँ स्पेस हो, यहाँनिर चाहिँ स्पेस छ, हामी स्पेस पनि लिन सक्छौँ ताकि त्यहाँ पनि स्प्लिट होस्।
एकछिन है। हेलो।
हजुर,
ओके।
मैले यसमा फ्रन्ट स्ल्यास र स्पेस दुवै लिएँ अनि नेक्स्टमा गएँ। नेक्स्टमा गइसके पछाडि यहाँनिर अरू केही गर्नु पर्दैन। यो दुईवटा कोलम हामीलाई इम्पोर्ट गर्नु छैन, यो हामीलाई चाहिँदैन सिटमा। त्यो भएर यसलाई र यसलाई दुवैलाई हामी do not import भन्छौँ। यो कोलममा क्लिक गर्छौँ अनि do not import भन्छौँ। यो कोलम दुईवटा स्किप हुन्छ। अनि डेस्टिनेसन कहाँनिर हामीलाई चाहिन्छ त्यहाँनिर हामी क्लिक गर्छौँ। D3 मा चाहिन्छ अनि फिनिसमा क्लिक गर्यो भने यो स्प्लिट भयो र अलग अलग कोलममा आयो।
ओके।
अब यस पछाडि त कम्बाइन गर्न सकिहालिन्छ। ल यो टेक्स्ट टु कोलमलाई पनि युज गरिहाल्नुहोस् त।
Okay sir. डाटामा गएर टेक्स्ट टु कलम किन चल्दैन सर?
पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ त्यो कोलमलाई, पुरा कोलमलाई, डेट भएको पुरा कोलमलाई
सेलेक्ट त गरेँ। Microsoft can convert only one column at a time.
एउटा कोलमलाई सेलेक्ट गर्नुहोस् न जहाँ डेट छ नि, यो जुन हामीले स्प्लिट गर्नुपर्ने कोलम।
ओके, त्यसपछि आयो फिक्स्ड विथ। नेक्स्ट। नेक्स्ट यो अरे ब्याक स्ल्यास। सर तपाईँहरूले कसरी पो गर्नुभयो फेरि एकचोटि देखाइदिनु न।
हजुर, सेलेक्ट गर्ने पहिला यो कोलम, एउटा सिङ्गल कोलम, बी कोलम या
म अहिले त्यो के पो त्यो अर्डर डेटमा छु, त्यो स्टेप टू।
त्यस पछाडि टेक्स्ट टु कोलममा गयौँ अनि डिलिमिटेड लियौँ, नेक्स्टमा गयौँ अनि स्पेस र अदर सेलेक्ट गर्ने
एकछिन है सर, भन्नु। स्पेस र अदर एकछिन है।
अनि अदरमा चाहिँ फ्रन्ट स्ल्यास राख्ने,
सर अनि स्पेस अनि नेक्स्ट त्यो एएमलाई हटाइदिनु होइन सर?
स्पेस र अदर लिने, अदरमा फ्रन्ट स्ल्यास राख्ने।
अँ राखिसकेँ सर।
नेक्स्टमा गइसके पछाडि यो हाम्रो जुन 12 टाइम छ नि, टाइमलाई र जेनरल यो एएमपिएमलाई दुवैलाई पालै पालो do not इम्पोर्टमा क्लिक गर्ने, click and do not import.
भयो सक्यो।
अनि डेस्टिनेसन एउटा चाहिँ सेलेक्ट गर्नु पर्यो सही ठाउँमा, अनि फिनिस गरिदिने।
ला मेरो त डेस्टिनेसन नै भएन नि राम्रो। Text to column fix to next next अनि यसलाई do not import, do not import. त्यसपछि अनि डेस्टिनेसन E4 ह्यास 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 आयो, यस्तै आएको तर सर।
हो, त्यो ह्यास आउनुको मतलब ठाउँ नपुगेर हो, ठाउँ अलिक ठुलो गर्नुहोस्। अनि डेटमा कन्भर्ट भएको छ भने सेलेक्ट
हुन्छ सर, म स्क्रिन सेयर गरेर
गरेर त्यसलाई जेनरल फर्मेटमा राख्नुहोस्।
सेलेक्ट गरेर ए जेनरल
हो, डेट फर्मेटमा आएको हो भने जेनरलमा राख्ने।
जेनरल
पुरै कोलम सेलेक्ट गर्नुहोस्, सर्टकटबाट गर्नुहोस्।
Okay sir.
यो त स्प्लिटै भएन नि, कहाँ स्प्लिट भयो त खै? फेरि सुरुबाट गर्नुहोस् त, ल म हेर्छु।
ओके
त्यसलाई हटाइदिनुहोस्, त्यो आएको जे छ त्यसलाई हटाइदिनुहोस्।
अनि यसलाई यस्तो गरेँ, यसमा यहाँ गएँ, यहाँ गएँ, यहाँ गएँ, यसो गरेँ, यसलाई do not गरेँ, यसलाई पनि do not.
भएन, हतार गरेर नगर्नुहोस् न, त्यसरी हुँदैन। स्टेप बाई स्टेप गर्नुहोस्, सुरुबाट गर्नुहोस्। हेर्दै नहेरिकन डिलिमिटेड अप्सन सेलेक्ट गर्नु पऱ्यो पहिला।
Next
आरामले गर्नुहोस्, आरामले बुझेर।
next H4।
डीको 3 लिनुहोस् त्यहाँ, डीको 3 ल एउटै लेभलमा लिनुहोस् न ठ्याक्कै त्यो डेटको
ए डीको 3 थियो
ल 3 3 3 नम्बर रोमा।
यो डेट।
अब स्किप गर्नुहोस् दुईवटा कोलमलाई, हो ओके गरिदिनुहोस् त्यहाँ उ गर्दा हो।
ओ आयो आयो सर।
त्यो जुन डेटमा आइरहेछ त्यो पुरै कोलमलाई सेलेक्ट गर्नुहोस् अनि जेनरल फर्मेटमा राखिदिनुहोस्।
जेनरल फर्मेट यो पुरै यति सबैले के एउटा एउटा गरी
हो, पुरा कोलमलाई सेलेक्ट गर्नुहोस् न।
जेनरलमै छ। ओ भइसक्यो है
अब Date function use गरेर त्यसलाई कम्बाइन पनि गरिदिनुहोस्।
type. Okay date okay equal date यति सबैलाई होइन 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 एउटा एउटा
हो, त्यो एउटै लाइनमा गर्नुहोस् न प्रभु।
इयर यो
तपाईँले चाहिँ कुन तरिका हो यो, कसरी मिल्यो त्यो? लेभल माथि लैजानुहोस् त, त्यही लाइनमा चाहिँ निकाल्नु पर्यो नि त्यसको त।
यसमा भने त इयर यो भयो मन्थ आयो है।
आयो, ओके। अब 2 नम्बरमा जान्छौँ हामी। 2 नम्बरमा स्क्रिन स्टप गरिदिनुहोस्।
के हो यो?
2 नम्बरमा हामी एउटा एटेन्डेन्स सिट बनाउँछौँ।
बीको 2मा गएर मैले इयर भनेर लेखेँ। हामी कुन इयरको लागि बनाउने? 2026 को लागि बनाउने। कुन मन्थको लागि बनाउने? मैले यो मे मन्थ हो, मे मन्थको लागि बनाउने भने दुई स्टेप तल आएर मैले आइडी अनि नेम भनेर राखेँ र यहाँ हामी 1देखि 31सम्म नम्बर राख्ने। 1देखि 31सम्म 1 लेखेर कन्ट्रोल थिचेर ड्र्याग गर्ने त हो नि 31सम्म। ओके, ल भयो। त्यस पछाडि यो सबैलाई हामी सेलेक्ट गर्छौँ। माथि कोलम हेडरबाट 1देखि 31सम्मै सेलेक्ट गर्छौँ अनि कुनै एउटालाई सानो गर्यो भने सबै नै सानो हुन्छ। यसको कोठा, यो कोलमको साइज सानो गर्नको लागि मैले त्यो गरेको हो, माथि सेलेक्सन गर्ने अनि कुनै एउटालाई सानो गर्यो भने सबै सानो भइहाल्छ। अब सन्डे मन्डे पनि चाहियो यो रेन्जमा। त्यसको लागि एउटा फङ्सन युज गर्छौँ, टेक्स्ट टेक्स्ट भन्ने फङ्सन। भ्यालु भनेको त्योभन्दा तल सेल जहाँ हामीले नम्बर लेख्यौँ, डीको 6 कमा फर्मेट टेक्स्ट भनेको मलाई चाहिँ त्यो कुन फर्मेटमा चाहियो, मलाई त्यो डिडिडी डिडिडी भन्ने फर्मेटमा चाहियो भनेको सन्डेको चाहिँ एसयुएन चाहियो, आधा मात्रै चाहियो भन्न खोजेको। यसलाई हजुर डे भन्न खोजेको भयो।
डी भनेको
हाफमा चारवटा डी राख्यो भने चाहिँ सन्डे पुरा आउँछ, चारवटा डी राख्यो भने, तिनवटा राख्यो भने चाहिँ हाफमा आउँछ। ल यहाँसम्मको बनाउनुहोस् त।
ओके, कुन यो एटेन्डेन्स सिटमा
हजुर
धेरै नै भएछ।
31वटा।
31।
वान मन्थमा म्याक्सिमम् 31वटा हुन्छ।
Oh my God, धेरै भयो। सबै नै सानो हो। त्यसपछि इक्वल टेक्स्ट, भ्याल्यु त 1 होला कता, कमा फर्मेट टेक्स्ट DDD सन भइसक्यो सर।
अब यो मे 1मा सन्डे परेको छ त?
हजुर,
मे 1मा सन्डे पर्छ त? क्यालेन्डर हेरौँ त एकचोटि।
मे 1 10 10। अरे मेरो त सन्डे त पर्छ मेरो चाहिँ।
मे 1मा सन्डे पर्दैन नि,
एकछिन, त्यो त फ्राइडे,
क्यालेन्डरमा हेर्नुहोस् त।
फ्राइडे पर्छ रहेछ।
हो, मिलेन नि त, होइन त? अब यो 1 भनेको मे 1 नै हो भनेर कसरी थाहा हुन्छ त?
1 भनेको मे 1 नै हो भनेर त टुडे।
1 भनेको मे 1 नै हो भन्ने थाहा हुँदैन, हैन?
Yes sir.
हामीले यसमा पुरा डेट राख्नुपर्ने हुन्छ अनि बल्ल त्यो मे 1 हो भन्ने बुझिन्छ। जस्तै हामी 5/1/2026 राख्यो भने पो यो बल्ल मे 1 हो, 2026 को हो, अनि बल्ल फ्राइडे आयो। हेर्नुहोस् त यी माथि।
Yes sir.
यसरी हामीले 1 2 3 4 डाइरेक्ट राख्न मिल्दैन, मैले सबै हटाइदिएँ। यसलाई सेकेन्डमा चाहिँ बरु हामी इक्वल यो सेल प्लस 1 भन्न सकियो अनि फ्राइडे स्याटरडे यसैलाई ड्र्याग गर्छौँ परसम्म अनि बल्ल हाम्रो यो डेको नेम चाहिँ मिल्यो। तर यो तरिकाले राख्दाखेरि राम्रो देखिँदैन।
यसमा डेट भए पनि देखिने बेलामा चाहिँ डे मात्रै देखियोस्। डे मात्रै देखियोस् भन्नको लागि हामीले यसको नम्बर फर्मेटिङ चेन्ज गर्नुपर्ने हुन्छ। यहाँबाट डेटको देखिने बेलामा डे मात्रै देखियोस्, त्यसको लागि हामी मोर नम्बर फर्मेटमा गयौँ अनि कस्टममा गयौँ र यहाँनिर टाइप भनेको ठाउँमा चाहिँ हामीले यसमा डिडी, अघि मैले के भनेको थिएँ, तिनवटा डी राख्यो भने हाफमा डेको नेम आउँछ, चारवटा डी राख्यो भने फुलमा डेको नेम आउँछ, दुईवटा मात्रै राख्यो भने बस त्यो डेको नम्बर मात्रै आउँछ। यति गर्नुहोस् त ल, ओके गर्ने, त्यसपछि यो मिलिहाल्छ।
फर्मेट सेल्समा गएर
पहिला यो मिलाउनुहोस्, यहाँनिर डेट राख्नुहोस् अनि अरूलाई +1 गरेर ड्र्याग गर्नुहोस् अनि दुईवटालाई सेलेक्ट गरेर कस्टम नम्बर फर्मेटिङ एप्लाई गर्नुहोस्।
5, 12, 2026, 1% कति सानो हो। Equal यो प्लस त्यो +1 गर्दा इक्वल A2 +1।
Okay गर्दाखेरि भयो, यसरी आयो।
एकछिन है। होइन सर, त्यो छ नि स्याटरडेमा क्लिक गर्नु त सर एकचोटि।
स्याटरडे माथि कि तल?
तल। मैले पनि त्यही गरिरहेको छु तर आउँदैन त।
के आउँछ? ह्यास एरर आउँछ कि?
Value error.
यसमा लेखिएको डेट मिलेन, यहाँ लेखिएको।
ए कमा लगाइदिएछु, अब आयो। तर यो कस्तो आयो यो हेर्नुहुन्छ, फेरि के आइदियो? ए आयो, अब आयो, अब आयो, अब आयो। सबैले सिलेक्ट गर्नु, सबैको उयो ठुलो अझै पनि आउँदैन। बल्ल आयो, आयो है सर सबै।
मिल्यो त अब?
अब एकछिन है, कहाँ गएर पो भन्नुभएको थियो? अनि त्यसपछि कहाँ पो जानु भन्नुभएको थियो सर तपाईँले?
यो दुईवटालाई डेटलाई सेलेक्ट गरेर कस्टम नम्बर फर्मेटिङमा गएर कस्टममा गएर यहाँनिर डिडी।
गएर कस्टममा गएर टाइपमा चाहिँ डिडी।
हजुर हो,
डिडी डिडिडी गरेछु, डिडी गर्नु चाहिँ गरेँ, तपाईँको जस्तै आयो। तर के हो यो, मेरो त 05 र 06 आयो सर।
यहाँनिर राखेको डेट मिलेन नि यो।
5/1/2026।
5/1 तपाईँकोमा पहिला मन्थ छैन होला नि त, पहिला डे छ होला नि त। तपाईँकोमा पहिला डे छ भने पहिला 1 राख्नुपर्ने हुन्छ।
कस्तो 01/5 अब हुन्छ कि? अँ बल्ल भयो नि सर, भयो सर। हेलो।
हजुर।
स्याटरडे सन्डे फ्राइडेहरू जम्मै आयो।
अब यतापट्टि पनि यही फर्मेटिङ एप्लाई गर्नु पर्यो नि। यो टु सेकेन्डवाला जुन स्याटरडे छ नि हो, त्यसलाई फेरि ड्र्याग गर्यो भने त्यही फर्मेटिङ एप्लाई भइहाल्छ।
कता?
ल हामीले पायौँ होइन नम्बर, डेको नम्बर।
Yes sir.
तर यो डेट जुन फ्राइडेमा आएको डेट यो माथि लेखिएकोसँग लिङ्क छैन, यसमा चेन्ज गर्ने बेलामा तल चेन्ज हुन्छ त? यहाँ चेन्ज हुँदैन नि, चेन्ज हुँदैन। त्यसो भने हामी के गर्छौँ, यहाँ चाहिँ डाइरेक्ट यसरी डेट नलेखिकन इक्वल 1 एम्पर्सेन्ड मन्थ एम्पर्सेन्ड अनि इयर, यसरी हामी यो सेलहरूसँग लिङ्क गर्छौँ ताकि यसमा जे लेखिन्छ यसमा अटो अपडेट होस्।
ओके।
इन्टर, बस
1 जनवरी लिङ्क गर्नु हो।
हो। 1 भनेको हाम्रो पहिलो दिन भयो
एकचोटि फेरि 1 एन्ड
एन्ड C3 भनेको यो मन्थ भयो।
ए खै म नि गरी हेर्छु।
ल गर्नुहोस्,
इक्वल, तर मैले त इयर र मन्थ लेखेको छैन नि। इयर मन्थ 2026, मन्थ चाहिँ जेन, अनि त्यसपछि इक्वल 1 एन्ड यो एन्ड यो के हो, यो भ्याल्यु भ्याल्यु भन्छ। Insert equal 1 and oh January. मेरो त सन्डे इक्वल 1 आयो त।
सन्डे इक्वल 1 आयो। के लेख्नुभयो त्यसमा?
हेर्नु सर, म स्क्रिनसट हालिदिन्छु। यहाँ एन्ड कसरी हट्यो? एन्ड त राखेको थिएँ। CC1 त्यसै यो होइन। पहिला त इयर होला। एन्ड ए नो नो नो, यहाँनिर यस्तो आउँछ हौ सर।
मैले कस्तो बनाएको छु, हजुरले कस्तो बनाउनु भयो, तिनीहरूलाई तल किन राखिएको हो? एकैछिन है त। सीको 13 भनेको कुन हो? इयर भयो।
ठिक हो त इयर।
मैले बिचमा मन्थ लिएको छु होइन, मन्थ लिनुहोस् न त बिचमा।
ए भने उल्टोको सुल्टो मन्थ इन्टर। अँ आयो सर। तपाईँले ड्र्याग गर्दा आउँछ यो थर्सडे।
ड्र्याग गर्ने होइन, अर्कोमा त्यहाँ फर्मुला छ होइन, फ्राइडेमा +1 गरेको होइन, त्यसको 01 02 भनेर किन नआएको?
Yes sir.
फर्मेटिङ चेन्ज गर्नुहोस् त, सेलेक्ट गर्नुहोस् सबै, सुरुको डेटदेखि गर्नुहोस्, क्लिक गर्ने कन्ट्रोल सिफ्ट राइट, अनि मोर नम्बर फर्मेटमा जाने,
More number 4 number.
Custom फर्मेटमा टाइपमा गएर डिडी राख्नुहोस् त, कस्टममा त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो प्रभु त्यही हो। कस्टममा गएर टाइपमा डिडी राख्नुहोस् त, त्यसलाई हटाएर। ल अब पहिलो डेट, फर्स्ट डेट जहाँ हामीले कम्बाइन गरेको थियौँ त्यो चाहिँ मिलेन, अरू चाहिँ मिल्यो, त्यो मिलेन। त्यहाँ जेनको सट्टामा अर्को मन्थ राख्दाखेरि माथि अपडेट हुन्छ?
एकछिन है। हुन्छ।
हुन्छ।
तर यो पहिलो सेलमा चाहिँ फर्मेटिङ चेन्ज भएन, हामीले 0 1 बनाउन सकेनौँ त्यसलाई, किनभने ल स्टप गरिदिनुहोस्।
ओके।
किनभने नम्बरको फर्मेटिङ नम्बरमा एप्लाई हुन्छ, यो नम्बर होइन। नम्बर फर्मेटिङ नम्बरको लागि मात्रै हो, यो नम्बर होइन, यो टेक्स्ट हो। इक्वल is text, के यो टेक्स्ट हो? यस, यो टेक्स्ट हो। इक्वल is text, के यो टेक्स्ट हो? होइन, यो टेक्स्ट होइन, यो नम्बर हो, यो टेक्स्ट हो। नम्बर फर्मेटिङ नम्बरको लागि हो, टेक्स्टको लागि होइन। यो नम्बरमा हामी कन्भर्ट गर्न सक्छौँ। डेटमा, डेटको जुन नम्बर हुन्छ नि, जस्तो डेटको नम्बर भन्नाले कुनै पनि डेटको भ्यालु हुन्छ, यसको भ्यालु के हो भनेर हेर्नको लागि चाहिँ यसलाई जेनरलमा राख्यो भने यसको भ्यालु थाहा हुन्छ। यो डेटको भ्यालु यो हो। यसलाई पनि हामी यस्तै भ्यालुमा कन्भर्ट गर्न सक्छौँ। यसलाई यस्तै भ्यालुमा कन्भर्ट गर्नको लागि इक्वल DAT date value भन्ने फङ्सन छ। डेट भ्यालु, डेट भ्यालुले यसलाई नम्बरमा कन्भर्ट गर्छ, डेटको त्यो डेटको भ्यालुमा कन्भर्ट गर्छ यसरी। अब बल्ल हामीले यसमा यो जस्तै गरी नम्बर फर्मेटिङ एप्लाई गर्न सक्छौँ। डाइरेक्ट यसैमा नै गर्ने, बाहिर नगरिकन। DAT date value, यसलाई जुन हामी अघि जोइन गरेको थियौँ एन्डको साइन लगाएर, त्यसलाई हामी डेट भ्यालुमा राखिदिए मात्रै पुग्छ। नम्बर फर्मेटिङ अघि नै एप्लाई गरिसक्यौँ।
ओके, इन्टर हान्नु आउँछ त? हेलो।
हजुर आउँछ, गर्नुहोस् त, गरेर हेर्नुहोस् त यहाँसम्म।
हुन्छ। उसले सक्यो है।
सकिसक्यो?
Yes sir.
Okay, अब यो इक्जाम्पलमा यति नै, हामी थर्ड नम्बर सिटमा जान्छौँ। यसमा हामी टाइमको क्यालकुलेसन गर्छौँ। टाइमको मानौ कुनै व्यक्ति बिहान 8 बजे, एएम भनेको त बिहानको 8 बजे बिहान काम गर्न सुरु गर्यो, बेलुका 6 बजेसम्म उसले कति घन्टा काम गर्यो होला? यो माइनस गर्ने, किनभने यो नम्बर हो, नम्बरमा हामी माइनस गर्न सक्छौँ।
माइनस।
Equal PM minus AM enter. यो 10 बज्यो भनेको हामीलाई माइनस गराउने हो, त्यो 10 बजाउनु पर्दैन। हामीले यो टाइमलाई 24 आवरको फर्मेटमा राख्दा हुन्छ, एएम पिएम आउँदैन त्यसमा। भनेको कस्तो भन्दा
जेनरलमा राख्ने,
जेनरलमा राख्ने होइन। जस्तो 8 AM यो बिहानको 8 बज्यो भनेको हो, 20:00 भनेको नि, यो भनेको नि, यो भनेको बेलुकाको 8 बज्यो भनेको हो। यो 24 आवरको फर्मेट हो, 24 our format.
यो त कति बज्यो? 2 बज्यो।
यो 20 भनेको बेलुकाको 8 बज्यो। माथि हेर्नुहोस् त फर्मुला बारमा 8 PM आएको छ नि।
ओ कसरी?
24 our format. जस्तो यदि हामी 24 our format use गर्छौँ भने 12 पछाडि 13 आउँछ, 13 भनेको 1 बज्यो भनेको, 14 भनेको 2 बज्यो, 15 भनेको 3 बज्यो, यसरी
ओके।
है। 16 भनेको 4 बज्यो भनेको,
यस्तोमा त मेरो घडीमा नै आउँथ्यो।
हो, त्यो 24 आवरको फर्मेट हो, त्यो पनि बुझ्नुपर्छ, जान्नुपर्छ त्यो पनि है। र 17, 18, 19, 20, 21, 22, 23, 23 भनेको चाहिँ बेलुकाको 11 बज्यो, 11:00 PM भनेको।
ओके।
अनि त्यस पछाडि 12 AM भनेको चाहिँ अब यहाँनिर 12 AM नै हुन्छ यो है। 12 भनेको चाहिँ यो AM हो, 12 AM हो। यो चाहिँ हामीले AM गऱ्यो भने यो चाहिँ बिहानको 12 भन्ने हुन्छ। यो सुरु भयो, दिनको सुरुवात यहाँबाट हुन्छ हैन, एएमबाट, 12 एएमबाट हुन्छ। यसलाई पनि हामी यही फर्मेटमा राख्नको लागि यसलाई पनि, यसमा लेखिएको कुरालाई पनि 24 आवरको फर्मेटमा राख्नुपर्ने हुन्छ। अनि बल्ल यो एएम पिएम हट्छ। त्यसको लागि पनि हामी नम्बर फर्मेट चेन्ज गर्छौँ। यहाँ गएर हामीले भन्छौँ कस्टम, र कस्टममा गएर यहाँ टाइपमा के गर्ने,
डिडी।
होइन, डिडी भनेको त डे हो, डेसँग रिलेटेड हुँदैन नि त यो।
ए यो त टिटी।
Our, HHMM हुन्छ। एचएच भनेको आवर, एमएम भनेको मिनेट।
यहाँ त आवर त हुनै हुन्छ। ओके ओके।
एचएच अनि एमएम गर्ने अनि ओके गर्ने, हामीले त्यो 24 आवरको फर्मेट पाउँछौँ।
10 घन्टा काम गर्यो।
हो, यो अब ड्र्याग गर्दाखेरि अरूको आउँछ त सबैको?
अह।
किन?
आउँछ।
कसैको आयो कसैको आएन, किन?
आउँदैन जस्तो लागिरहेको थियो, किनभने स्पेस पुगेन।
होइन,
आउँदैन जस्तो के लाग्थ्यो एकछिन है सर, एकछिन एकछिन। किनभने कसैको एएम छ र कसैको पिएम छ।
कोही चाहिँ बेलुका काम गर्न सुरु गरेका छन्, कोही बिहान काम गर्न सुरु गरेका छन्।
त्यो 10 आवर त बेलुकीलाई मात्रै हो नि त।
यो बेलुका जसले काम इन्ड गर्यो उसको भयो, किनभने पिएममा एएम माइनस हुन्छ, एएममा पिएम माइनस गर्न सकिँदैन, मिल्दैन, त्यो उल्टा भयो। एएम भनेको सानो भ्यालु हो नि त। यदि हामीले यसलाई नम्बरमा जेनरलमा राख्ने हो भने,
If start time is equal to AM.
हामीले यसलाई जेनरलमा राख्ने हो भने यिनीहरू नम्बर हुन्। एएम भनेको सानो नम्बर हो, पिएम भनेको ठुलो नम्बर हो। अनि पिएममा एएम माइनस गर्न मिल्छ, तर एएममा पिएम माइनस गर्न मिल्दैन, त्यो भएर एरर आएको हो यसमा र यसमा।
Okay, यहीँ देखियो।
अब के गर्ने, यसमा लजिक लगाउने। यदि योभन्दा ग्रेटर छ, यो भनेको यो ग्रेटर, यो चाहिँ उल्टा भयो, योभन्दा यो चाहिँ योभन्दा ठुलो छ भने चाहिँ यसरी माइनस गर्ने
कमा अब त डाइरेक्ट दिँदा भयो।
है। यो चाहिँ योभन्दा ठुलो छ भने यो माइनस यो गर्ने, होइन भने 1 प्लस गर्ने यसमा अनि बल्ल माइनस गर्ने यो। हेरिरहनु भएको छ?
Yes sir.
1 plus गर्ने अनि बल्ल माइनस गर्ने।
किन प्लस गर्ने सर?
ड्युरेसन चेन्ज भयो। 1 भनेको 12 आवर हो, 12 आवर हो 1 भनेको। एक दिन चेन्ज भयो नि त है, एक दिन चेन्ज भयो नि त, त्यो भएर।
अलिक ओके, एक दिन चेन्ज भयो।
किनभने 12 our change भयो नि त यहाँ। यसमा चाहिँ यो त यो ठुलो छ, ओके डन, यो फर्मुलाले काम गर्छ।
हो, ट्राई गरिहेर्छु।
ल गर्नुहोस् त, इन्टर अनि ड्र्याग डाउन।
If यो चाहिँ ठुलो छ भने कमा यो माइनस यो भने प्लस वान, अरे अरे one plus one plus plus one one plus यो माइनस म त चेन्ज, ओइ म त चेन्जै गरेको छैन होला। कस्टम HHMM, अरे HHMM भयो है सर।
ओके, अब ब्रेक टाइम। ब्रेक टाइम यहाँनिर माथि प्लसमा क्लिक गर्नुहोस् अनि एक्सपान्ड हुन्छ प्लसमा। यहाँ ब्रेक स्टार्ट र ब्रेक इन भनेर राखिएको छ। यो पनि निकाल्नुहोस् त एकचोटि, यो ब्रेक स्टार्ट र ब्रेक इनलाई क्यालकुलेसन गरेर।
के हो यो? ओभर टाइम रेट पे our rate. यो ब्रेक टाइम चाहिँ कहाँ छ?
ब्रेक टाइम माथिपट्टि प्लसमा क्लिक गरेर एक्सपान्ड गर्नुहोस् त, माथिपट्टि प्लस।
पे our rate र वर्किङ our र ओभर टाइम रेट मात्रै छ त।
माथिपट्टि प्लसमा क्लिक गरेर एक्सपान्ड गर्नुहोस् त, थोरै माथिपट्टि ई को माथि प्लस छ हेर्नुहोस् त।
ई को माथि प्लस छ, त्यो मैले क्लिक गरेँ है सर।
ब्रेक स्टार्ट र ब्रेक इनको एउटा कोलम खुल्यो, दुईवटा कोलम।
मेरोमा त यस्तो हुन्छ त, हेर्नु है सर स्क्रिनसट।
त्यो प्लसमा क्लिक गर्नुहोस्, ब्रेक स्टार्ट र ब्रेक इन भन्ने दुईवटा कोलम खुल्छ, सी र डी। सी र डी कोलम आएन र?
ए आयो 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 आयो।
हो, ब्रेक स्टार्ट र ब्रेक इन्ड हो त्यो।
ओ सरी सर, कति घन्टाको ब्रेक लियो भनेको?
अब ब्रेक टाइम निकाल्नुहोस् त, अघिकै जस्तै फर्मुला, सेम त्यही फर्मुला हो।
सेम छ त।
इक्वल if यदि ब्रेक इन्ड ग्रेटर देन छ ब्रेक स्टार्ट भन्दा भने हो। ल गर्नुहोस्, गर्नु भएन नि त, त्यही भएर मैले आफैले गरिदिनु पर्ने भयो।
ए नत्र भने त प्लस प्लस D6 minus custom फर्स्टकोले 30 minute लियो हो सर, फर्स्टकोले 30 मिनट, सेकेन्डकोले 45 मिनट।
त्यो फर्मेट आयो, त्यही फर्मेटमा डेटको टाइमको फर्मेटमा आएन।
फर्स्टको 30 मिनट। ओ यस, मेरो मिल्यो।
ठिक छ। अब over time,
Over time plus 300।
Over time चाहिँ कति? 10 घन्टा उसले काम गर्यो, 30 मिनट उसले ब्रेक लियो, 8 घन्टा चाहिँ उसले काम गर्यो भने त्यो नर्मल उसको आवर हो। 8 घन्टाभन्दा बढी भएकोलाई ओभर टाइम भन्ने
म ट्राई गरिहेरौँ।
हुन्छ।
यो चाहिँ ग्रेटर देन छ यो भने यसले त लखाउँछ, कमा भ्याल्यु ट्रु। यो ट्रु भयो भने उसको कहाँ छ पैसा, कहाँ यो पैसा त 300, नत्र भने per hour rate. ओ per hour rate पो रहेछ। पर आवर रेट भनेपछि यो
रेट पैसा निकाल्ने होइन, टाइम चाहिँ निकाल्ने हो। कति कति घन्टा हो उसको ओभर टाइम।
यो ओभर टाइम, ए पैसा पनि निकाल्न आँटेँ म त। जम्मा इक्वल यो प्लस यो। एकछिन है सर।
हेलो।
हजुर हजुर।
छैन, अब निकाल्छु।
ओभर टाइम आयो।
एकैछिन है, लक त हाने थिएँ। यो माइनस भयो नि त, जम्मैको ओभर टाइम भयो, यो भएन। भनेपछि यसलाई इफ यसको टाइम चाहिँ यो चाहिँ कमा यो चाहिँ ग्रेटर देन छ यो भने यसको ओभर टाइम होइन, यसरी माइनस गर्ने, नत्र भने यो माइनस यो आउँछ कि आउँदैन? त्यही त यहाँ गएछ टु फर्स्ट कि मिलाउनु पर्छ। G2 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 यहाँ पनि लक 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 भयो सर।
सक्यो?
यस सर, फर्स्टको त 2 घन्टा आयो, सेकेन्डको 6 घन्टा, थर्डको 10 मिनट।
हो। अब ओटी अमाउन्ट निकाल्न सकिएला?
ओटीको भने के? ओटी भने?
ओटी भनेको त्यही ओभर टाइमको अमाउन्ट।
ए ए ए, त्यो त म पहिले गरिसकेको थिएँ भन्दा नि छैन, ट्राई चाहिँ हान्ने थिएँ। If logical test यो चाहिँ ग्रेटर देन छ यो भने कमा भ्याल्यु यो योभन्दा ग्रेटर देन छ भने के हुन्छ भने मल्टिप्लाई हुन्छ। के हो यो इन्टु यो प्लस 100 कमा भएन भने यो यसलाई G1 G2 भनेपछि यो प्लस 300 300 यो G1 F6 F6 G2 यो G2 पनि चेन्ज हुँदैन, F6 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 change हुन्छ। F6 into 200 निस्किन्छ। OT amount currency मेरो चाहिँ फर्स्टको चाहिँ 383 आयो है।
300 ओभर टाइमको अमाउन्ट। ओभर टाइम पहिलोको ओभर टाइम कति आयो? 1.5 घन्टा।
यस सर। होइन होइन, मेरो त 2 घन्टा आएको छ त।
2 घन्टा कसरी भयो त?
फर्मुला देखाउनु त। ब्रेक टाइम त 30 मिनट नै छ। ओ ब्रेक टाइम लगाइन मैले।
ब्रेक टाइम माइनस गरिदिनु पर्यो नि।
के ओभर टाइम भनेको? ओभर टाइम कता माइनस गर्नुपर्ने? If F6 brake time नै माइनस गर्नुपर्ने है। माइनस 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 यो माइनस यो। अँ आयो आयो।
आयो है।
के हो यो?
ओभर टाइमको अमाउन्ट कति?
G8 के भयो?
हजुर, के आयो?
यहाँ अर्कै हो क्या सर? यहाँ F8 8 घन्टा के भइरहेछ यहाँ? ठाउँमा बाँकी सुन्ने sir, 5:15 first one F6 minus G6 F6 minus G6 4 6 minus G6 एकैछिन है। G2 यतिले हटाइदिन्छु। यो माइनस यो माइनस ब्रेक। अब हुन्छ भयो सर। अब
आयो होइन एन्सर। अब ओभर टाइमको अमाउन्ट निकाल्नको लागि त्यो 1.5 our multiply over टाइमको रेट चाहिँ यो हो, तर यसलाई हामी नम्बरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। 24ले मल्टिप्लाई गरेर, 24ले मल्टिप्लाई गरेपछि बल्ल नम्बरमा कन्भर्ट हुन्छ। अनि मल्टिप्लाई हामी त्यो ओभर टाइमको रेट, यसलाई लक गर्नुपर्ने हुन्छ G3लाई, होइन भने सर्दै जान्छ। बस अब ड्र्याग डाउन गर्छौँ, तर यो हाम्रो कमा स्टाइलमा राख्ने अथवा जेनरलमा राख्ने नम्बर भएको हुनाले
450 कसरी आयो तपाईँको? एकछिन है, फर्मुला हेर्नु त। H6 into 20।
24ले मल्टिप्लाई गर्नुपर्छ है।
एकछिन है, H6 भनेको over time into 24 into G3 भनेको त 24।
हजुर, त्यो टाइमलाई नम्बरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यो भएर जस्तो 1.5 आवर भनेको 1.5 हुनु पर्यो नि होइन? जब हामी यसलाई 24ले मल्टिप्लाई गर्छौँ बल्ल 1.5मा कन्भर्ट हुन्छ। यो 1.5मा कन्भर्ट हुनको लागि चाहिँ 24ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ।
अनि सर ओभर टाइमको अमाउन्ट ए
ओभर टाइमको रेट चाहिँ 300 छ नि माथि।
यस सर। ए जिरो हो नि, जिरै हुन्छ। ओ यत्रो धेरै गरेछु नि मैले। Equal to over time into 24 24 into अनि त्यसको ओभर टाइम आयो सर मेरो पनि।
अब टोटल पेमेन्ट जम्मा जम्मी गरेर कति दिनु पर्यो त?
भ्याल्यु आएन। ए लक गर्नु बिर्स्यो, G3ले लक गर्नु बिर्स्यो। भयो।
टोटल गरेर कति दिनु पर्यो भने ओभर टाइम भएकाहरूको र नभएकाहरूको चाहिँ अलग अलग हुन्छ।
अब चाहिँ यहाँ इफ चलाउनु पर्यो।
इफ लगाउनु पर्यो। यदि ओभर टाइममा भएको कुरा जस्तो यसलाई लिए पनि भयो, यसमा इक्वल 0 छ भने, 0 छ भने त्यसको ओभर टाइम छैन। 0 छ भने चाहिँ टोटल आवर्सको कति हो त्यो माइनस ब्रेक टाइम जति आउँछ त्यसलाई हामीले ब्राकेटमा राखेर मल्टिप्लाई 24 नम्बरमा कन्भर्ट गर्न अनि मल्टिप्लाई 200, यसलाई चाहिँ लक गर्छौँ G1लाई।
अनि त्यसपछि कमा,
त्यसपछि कमा। अब चाहिँ ओभर टाइमवालाको,
ओभर टाइम
ओभर टाइमवालाको त यो ओभर टाइम अमाउन्ट पहिल्यै निकालिसक्यौँ, यो प्लस गर्नु पर्यो।
प्लस
ओभर टाइम छ भने त उसको 8 आवर पक्का छ, पक्का भएर त ओभर टाइम निकालेको। अब हामी यो सेल यसलाई लक गर्छौँ, यसलाई चाहिँ 24ले मल्टिप्लाई गर्छौँ अनि फेरि मल्टिप्लाई गर्छौँ यो 200सँग, यसलाई पनि लक गर्छौँ।
मल्टिप्लाई नै गर्नु भएन त।
हजुर,
24ले त मल्टिप्लाई नै गर्नु भएन त।
24 यहाँनिर एउटा छुटेछ सिम्बोल। ओके,
इन्टर हान्दैछ सर।
इन्टर।
ए आयो आयो।
ल यो निकाल्नुहोस् त।
Okay sir. अनि के हुन्छ फेरि?
आयो है सर।
मिल्यो है।
यसलाई एमाउन्टमा लगाइदिन्छु। ओके, मिल्यो। एकछिन है सर, 1 मिनट।
ल यहाँसम्मको प्र्याक्टिस गर्नुहोस् अनि हामी फेरि भेट्छौँ।
ओके सर,
आजलाई बाई बाई है त।
Bye bye sir.